खायो भनेर गफ कला भने हो।
कोला खाने हो,
उसले के कला कला खाने हजुर।
कोला खाने भनेको त्यो।
अन्त यो चिउरा भनेपछि यसो भन्छ कि चिउरालाई कुटेको यसो कुटेर यसो गरेर त्यो ढिकीले कुटेर कुटाउँछ नि हातले, हो त्यो भन्छ नि। अन्त चिउरा भन्यो भने खुसी हुन्छ यसरी यसो देखाउनु। हजुर ए कस्तो रहेछ यसो देखाउनु खुसी भएको,
बिस्कुट चाहिँ मजाले खान्छ नि।
टोपी अलिक उँभो गरिदिउँ न,
हजुर खुसी भएको।
फुकाइदेऊ न त।
एकछिन मुख एकछिन खोलिदिनु, देखेको छैन।
ऊ आफै खोल्दो रहेछ नि, देखेको छैन अब के हो के हो नि। चिउरा भएर थाहा भयो उसलाई।
अँ खुसी भयो। अँ यहाँनिर
हाँसे, अब चाहिँ अलिअलि हाँसे जस्तो पऱ्यो।
यसो गर्नु
ए त्यहाँ टिङटङ गरे।
एकछिन यस अलिक सफा गरेँ नि यसो दसैँ हो थाल पनि
के केलाई छाम्दैछ उसले यता पनि,
अलिअलि लाग्यो एकछिन। अँ हेर्दैछ हेर्दैछ उसले
खानेकुरा हेरेर बिस्कुट
अहिले त्यो दिउँ, यो अलिकति यो गरेर दिनुपर्ने छ
किराहरू पस्छ होला, अलिक बन्द गरेर राखौँ।
हुन्छ। सिरानीहरू मजाले लगाइदिनुपर्छ, पुरा फाट्दै फ्याँकिदिइहाल्छ हो। कुक्रो कुक्रो भएर यसो गरेर अब कोही बेला
बिचरा बिस्कुट
उताबाट निस्किएको भनेको यतैतिर आएर टोइलेट गर्छ, हामीले सफा गरेर यतै हुन्छ।
ए यतातिर आएर टोइलेट नै
कोही बेला अब त्यो छेरेको बेला त अब हामीले त्यही यस्तै अब यो बोरा यस्तो बोराले अब पाको बोराले सोरेर फ्याँकिदिनुपर्छ। अनि अरू बेला त्यो कोही बेला त अब राम्रोसँगले चाम्रो हगेको छ भने चाहिँ बेल्चाले सोरेर फ्याँक्नु।
बेल्चाले नि।
बेल्चाले त्यो चाम्रो हगेको बेला छेरेको बेला त यहीँ पनि पुरा
कति उमेर पुग्नु भयो अरे उहाँ चाहिँ? कति वर्ष पुग्नु भयो?
उमेर
9
90को लाइनमा पुग्दैछ रहेछ।
ए हो, तपाईँको चाहिँ काका बडा बाउ नि।
बडा हजुर
ए नाम चाहिँ के पो भन्नुभयो?
दावा
दावा छिरिङ तामाङ।
दावा छिरिङ तामाङ नि। ए भनेपछि बेड यस्तै भएर आँखा नदेखेको यस्तो भएर चाहिँ 10 साल प्लस भयो, 10 साल प्लस नि।
हजुर
ए साह्रै बिजोग नि।
बिजोग बिजोग
भनेपछि गुमुतहरू सबै बेडमै,
हजुर।
बेडमा
अन्त तपाईँहरूले सोध्नु पर्ने।
अब हामीले अब यहाँनिर छ अझै पनि यसरी अब सोरेर पुछेर कोही ठाउँ अब रहन्छ नि, यही हो, यही देखिरहेको हुन्छ यही। माथि सफा गरे पनि त अब
अनि यो सबै उसको गुमुतहरू हो,
यो चाहिँ हजुर यही यो हो नि, यो हो नि।
यो सबै गुमुतहरू उसको नि, उसले हगेकोहरू।
अब हामीले पुछेर रहेको अब त्यो के अब पुछ्नु त पुछिन्छ नि, अलिअलि अलिअलि गरेर रहेको थियो यस्तो थिक्र यस्तो।
पुस्नु पुसिन्छ, तर त्यहाँनिर अब अलिअलि छोडेको नि।
हजुर हजुर हो हजुर हजुर।
यी मुतेर
मुत्नु मुतेको यो मुतेको हजुर मुतेको।
यो सबै मुतेको हो यो भएको।
अब यहाँ रहेको यो पन्छायो भने यहीँ मुनिहरू पनि छ होला हो। यस्तै यो हेर्नुहोस् न त यस्तो यी अब यसरी मुनिबाट रग्यो। अब यो बाटो बाजु भित्र जानलाई पनि त बिजोग हुन्छ नि, ऊ यसो बिजोग हुन्छ। त्यसले गर्दाखेरि यो लगाएर अलि उता भित्र जानलाई आमा पनि ओछ्यानमै छ, बाबु पनि उता ओछ्यानमै छ, झन् यस्तै तिनजना स्याहार्नुपर्छ।
आमा चाहिँ के भएको? के भएको आमा र
म आफै नै आज चाहिँ बिमार भएर नि।
होइन होइन होइन, आमा चाहिँ के भएको अन्त?
आमा पनि त्यस्तै अब आमा चाहिँ यस्तो अब त्यो उमेर पनि त अब माथि नै पुगिरहेको छु। अब
कति पुग्यो
85 86को लाइनमा आमै छ, आपाहरू पनि 88 जस्तो छ।
आपा पर नि, पर छ त्यो।
अन्त यस्तो हजुर सबै उनीहरू त अब तर पनि अब उनीहरू त राम्रै छ नि त। बडाबाबु चाहिँ अब यस्तै हो, प्यारालाइसिस भएको चाहिँ बडाबाबु
भनेपछि
भित्र बाहिर गर्नु सक्नुहुँदछ। आमा बाबुले त अब ठिकै छ। अन्त बडाबाबु चाहिँ अब हजुर यो खाना ल्याएर दिनु थाल्यो।
त्यो थाल चाहिँ के भात त्यहाँ ल्याएर दिन्छ हौ? खाना ल्याएर यहाँनिर नि थालमा।
हजुर
बोल्नु पनि बोल्छ उसले कि?
उसको बोलाइ नि त्यही हुया हो। हजुर हुया भन्छ उसको बोलाइ।
के हो त्यो भनेको चाहिँ?
हुया भनेको चाहिँ अब उसको त्यो बोली नि छैन नि, अब पहिलादेखि कानै सुन्दैन थियो अनि लाटा हो। हजुर हजुर त्यस्तो।
बेलाटा हो? ए ए ल ल ल।
हजुर ऊ एक्लै बसेर गफ गरेर बस्छ।
अब के भनेको भनेको नि त्यो होइन। अब हामी यहाँ आएको पनि उसलाई थाहै छैन होला
हजुर छैन अहिले
नि, किनकि कान सुन्दैन आँखा देख्दैन भनेपछि त अन्त कता सुत्यो सुत्यो उसलाई थाहै छैन नि, कता फर्केर सुत्यो सुत्यो नि।
छैन। हजुर हजुर
ल हामीले नि यहाँनिर यसो उयो गरेर चामल छ, यहाँ तेल छ, अन्त चिउराहरू, चिनी, न्युटेला, नुन, त्यहाँदेखि अब मैदाहरू, साबुनहरू ल्याइदिएको छ यहाँनिर।
हजुर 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 हजुर
ल उहाँलाई भनेर यसो ल्याइदिएको, तपाईँहरूले यताउता गरिदिनुहोस् न सहायता।
हुन्छ हजुर हुन्छ। कसो गर्दैछ कि देखाइदिनु उसलाई। कोला अरे भन्ने बाबु, कोला भने हो।
कोला खाने अरे,
उसले के कोला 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 खाने हजुर।
कोला खाने भनेको त्यो।
अन्त यो चिउरा भनेपछि यसो भन्छ कि चिउरालाई कुटेको यसो कुटेर यसो गऱ्यो भने त्यो ढिकीले कुटेर कुटाउँछ नि हातले, हो त्यो भन्छ नि। अन्त चिउरा भन्यो भने खुसी हुन्छ यसरी यसो देखाउनु।
बिस्कुट चाहिँ मजाले खान्थ्यो नि,
ए कस्तो रहेछ यसो देखाउनु खुसी भएको।
टोपी अलिक उँभो गरिदिउँ न,
हजुर खुसी भएको।
फुकाइदिउ न त्यो
एकछिन मुख एकछिन खोलिदिनु ल, देखेको छैन।
ऊ आफै खोल्दो रहेछ नि, देखेको छैन। अब के हो के हो नि, चिउरा भएर थाहा भयो उसलाई।
अँ खुसी भयो। अँ यहाँनिर
हाँसे, अब चाहिँ अलिअलि हाँसे जस्तो भयो।
यसो गर्नु एकछिन अलिकति एकछिन यस अलिक सफा गरेँ नि यसो थाल पनि
ए त्यहाँ टिङटङ गरे। के केलाई छाम्दैछ उसले यता पनि,
अलिअलि एकछिन। अँ हेर्दैछ हेर्दैछ उसले।
खानेकुराहरू बिस्कुट रहेछ।
अहिले त्यो दिउँ, यो अलिकति यो गरेर दिनुपर्ने छ।
किराहरू पर्छ होला, अलिक बन्द गरेर राखौँ।
हुन्छ। सिरानीहरू मजाले लगाइदिनुपर्छ, पुरा फाट्दै फ्याँकिदिइहाल्छ हो।
ए
अनि काबु त्यस्तो हो नि उसको चाहिँ।
त्यो थाल दिउँ त चिउरा।
हजुर अँ
बिचरा
खुसी भएको चिनी लगाइदिउँ न।
चिनी पनि छ, चिनी पनि लगाइदिउँ न ल।
लगाइदिइहाल्नु। कोला चिउरा भनेपछि त अहिले कुरा गरेकै कोलाको कुरा गरेर कोला चिउरा भनेपछि के हुन्छ, तर बेसी दिन हुँदैन नि दाजु, फेरि अलि बेसी भयो भने छेरेर
ए अँ
अड्किन्छ है यो चिउरा बेसी खाएर। पानी पनि दिनु है,
हुन्छ।
जुस पनि ल्याउनु पर्ने थियो रहेछ नि।
यहीँ दोकान छ नि रहेछ।
भयो भयो, बेसी नलगाऊ,
यो
बेसी चर्को हुन्छ है,
बेसी भयो बेसी भयो।
हुन्छ।
बेसी यो हुन्छ। पानी एउटा केमा मुसिदिउँ न, त्यो मुसिदिउँ त सबै।
खायो खायो,
म जुस लिएर आउँछु नि, चिया लिएर आउनु बनाउँछ होला।
के छामे
छाम्दैछ त्यसले। चिउराको पोको छामेको होइन कि?
त्यो अघि हातमा
बिचरा। एउटा सिरानी बिजोगले बसेको रहेछ हौ, बिजोगले।
बिजोकै बिजोग बिजोग, न गरी खानु न मरिजानु भएर होइन।
हो हजुर, स्याहार्नेको बिजोग भयो त यहाँ।
स्याहार्नेको बिजोग फेरि बडा बाउ रहेछ, आपा पनि त्यस्तै, आमा पनि त्यस्तै रहेछ।
आमा नानी आमा कता भयो?
आमा काममा।
ए पिडब्लुडीमा पसेको छ नि दाजु।
ए नानीको आमा चाहिँ, ए यो नानीको आमा चाहिँ बुहारी होला यहाँ।
नानीको आमा चाहिँ उता उता हेर्नु त, बुहारी उता हेर्नु त नानी, उता
टाटा
टाटा गरिदिनु।
खाँदैछ खाँदैछ। जुस केमा लगाइदिने अन्त?
यसमा अड्किन्छ होला नि चिउरामा अलिकति मल दिनु पऱ्यो भनेर।
होइन ए तर त्यो जुस खायो भने फेरि पोखिहाल्छ।
अलि हल्का हुन्छ हजुर, हल्कासँगले यहाँ अलिक उसलाई अप्ठ्यारो भयो कि एकछिन। ल
तिमीले चाहिँ ठुलो धर्म लियो है बडाको हो। तिमीले स्याहारेको अहिलेदेखि भयो नि त हो।
मेरो भाग्यमा यस्तै छ के
अब अरू पनि छ नि त दाजुभाइ त छ नि, जेठ
ए हो र, ओ ल्याउनु अरे ल्याउनु अरे, ऊ माग्दैछ
जेठा माइला साइला यता मुनतिर कान्छा।
कोही परदेशमा छ। ल अलिक सजिलो भयो नि यसो गर्दा।
रहेछ। अँ
साह्रो नि हो।
ठाउँबाट अब चाहिँ त्यो तल फुन्चोले भन्थ्यो कि यसो बाहिरपट्टि मजाले त्यो एउटा सेलेप गरेर हुन्छ कि के गरेर हुन्छ बाहिरपट्टि मजाले भुइँमा हो ढलाइ गर्नु र अन्त एक साइडमा पाइप लगाएर निकाल्नु, अन्त त्यहाँदेखि राम्रोसँगले बारेर गऱ्यो भने सफा गर्नु पनि सजिलो हुन्छ भन्थ्यो। मैले अब यहाँ सफा गर्दा अब उता भित्र जाँदो रहेछ हो त्यसरी पानी, त्यसो गर्नुपर्ने छ भन्ने विचार गर्दैछु तल्लोपट्टि।
हो नि।
त्यसो गऱ्यो भने ठिकै हुने रहेछ, किनभने बाहिर निकाल्यो मान्छेले राम्रो भन्दैन, गाउँलेले राम्रो भन्दैन होला हौ भनेर पनि भन्यो त्यो फुन्चोलाई, तर होइन अरे यस्तो गरेर राम्रो हुन्छ नि, हामीले बुझ्छ त नबुझ्नेले जोसुकै भन्नुहोस् न, कसो गर्दा सजिलो हुन्छ।
यसो साथीभाइलाई गुहार माग्यो भने हेल्प पनि गर्छ नि। होइन
अब स्याहार्नुको लागि आफूले सफा गर्नु धुइ नुहाइधुवाइ गर्दाखेरि अब म ओछ्यानमा गर्दाखेरि चाहिँ अब नुहाइधुवाइ गर्नुको लागि सजिलो चाहिँ गर्दाखेरि अर्कोले जोसुकै भनोस् हो यसो गर्नु नि दाजु भनेर भन्थ्यो तल फुन्चोले पनि।
त्यही
यहाँ तल पहिला कमिटीको
एकाउन्टेन्ट।
एकाउन्टेन्टले चाहिँ त्यसो भन्थ्यो। अन्त त्यसो गर्नुपर्ने छ, अब नुहाइधुवाइ गर्नु सबै गर्नु सजिलो हुँदो रहेछ, नभए यहाँबाट अब बोकेर बाहिर लगेर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। नुहाइधुवाइ त बाहिर गएर लगेर गरिन्छ, तर ओछ्यानमै पुरो टोइलेट गरेर मुछेर हो उसले बिचरा अब यसरी अब पुछेर होइन सुँघ्छ, अब सुँघ्छ त्यहाँदेखि यस्तो गरेर बस्छ अनि बिजोग भइरहेको हुन्छ। त्यतिखेर अब कहाँ धुनु, अब यहीँ धुनु पऱ्यो नि भित्र, अब मैला गरेपछि भित्रै धुनु पऱ्यो, उहाँ भित्र जान्छ यहाँदेखि, अन्त यो यही पाहाडको बोराले फेरि उताबाट पुछेर निकाल्नु पऱ्यो बाहिर, यस्तो हुन्छ। अनि त्यसले गर्दा चाहिँ अहिले शिव दाजुलाई भनेको जस्तो नि बाहिर यसो गर्दा चाहिँ ठिक हुने रहेछ, एउटा पाइप लगायो नुहाइधुवाइ गऱ्यो सल्लाह जान्छ उँधो नि, हो यस्तो गर्नुपर्ने छ भन्ने विचार गर्दैछु। बाजे बोजूलाई पनि भयो भने यहाँ तल्लोपट्टिबाट वाल तोडेर दैलो बनाएर टोइलेट उतापट्टि जोडिदिनु पऱ्यो पो भन्दैछु। यो भित्रबाट यति यतातिर आइपुग्दाखेरि आमाहरू पनि यतैतिर कोही बेला छिरिराखेको हुन्छ हो, आमाले त्यसो गर्छ, अन्त आपा त निस्किन्छ बाहिर दुःख सुख।
ए अँ
1935 कति रहेछ दाजु आपाको चाहिँ, ए के अरे बुढाबाबुको चाहिँ पहिला साले चाहिँ अङ्ग्रेजीबाट चाहिँ
उसको भनेपछि 91 पुगेको रहेछ।
हो दाजु, अँ यस्तो 35 कति रहेछ।
ल ल ल हुन्छ।
कोला अब कोला त
अन्त कोलाहरू छ कि अन्त कोला खाने भन्थ्यो उसले साँच्ची।
लगाउनु पर्छ छ अन्त काटेर हजुर यतापट्टि गर्नु पऱ्यो भन्दैछु।
ए अब चाहिँ यतापट्टि चाहिँ राम्रो बनाएर चाहिँ
यसो कोला बनाएर चाहिँ अन्त पानी जाने नुहाइधुवाइ त्यहीँ ओछ्यानमै गर्नु हुने गरेर गर्नुपर्ने छ।
यहाँनिर बनाएर नि
अब कति बाँच्छ र, अब त्यस्तै छ। हुन त मान्छेको लागि हामीले भनिँदो रहेछ बिमार भएर साह्रो हुँदा यो चाहिँ धेर बाँच्दैन भन्छ नि, तर त्योभन्दा राम्रो भएको मान्छे चाहिँ पहिले पहिले मर्दो रहेछ होइन, हजुर त्यस्तो हुँदो रहेछ।
सिद्धिन्छ। अँ
अन्त त्यसले गर्दाखेरि अब बसुन्जेल जति बाँधे पनि यसो यहाँनिर चाहिँ यसो अलिकति पार्टिसन गरेर एउटा बेड बनाएर नुहाइ धुवाइ पनि त्यहीँ ओछ्यानमै हुने गरेर गऱ्यो भने चाहिँ राम्रो हुनेछ भन्ने, त्यस्तो गर्नुपर्ने छ भनेर सोध्दै त्यो छिमेकीले तल भनेको कुरा चाहिँ एकाउन्टेन्टले भनेको चाहिँ ठिक्क लाग्यो मलाई पनि। अब त्यो उहाँ न टोइलेट गर्दा त अब नुहाउनै पऱ्यो त्यहाँ ओछ्यानमै नुहाउँदाखेरि भित्र जान्छ, त्यसले गर्दा चाहिँ यता गऱ्यो भने चाहिँ एउटा पाइप लगाएर मुनिबाट चाहिँ ढलाइ गरेर त्यसो गऱ्यो भने चाहिँ राम्रो हुनेछ भन्ने विचार गर्दै गरेर हजुर त्यसो गर्नु
सुरुरु होइन? हजुर हजुर, ल ल हुन्छ। अलिअलि यस्तो यहाँ कस्तो रहेछ, कस्तो दुःख गरेर बसेको रहेछ भनेर हेर्न आएको नि।
बिस्तारो यसो गर्नुपर्ने। हजुर
अन्त यहाँनिर बाजेलाई पनि भेट्नु पाएँ, धेरै खुसी लाग्यो।
हजुर हजुर
अब उसले त अब आँखा पनि देख्दैन, बोल्नु पनि जान्दैन, कान पनि सुन्दैन भने चाहिँ को आयो को गयो थाहै हुँदैन उसलाई त, होइन?
हजुर थाहै
ल ल ल, हुन्छ हुन्छ, राम्रो टेक केयर गर्नु ल। केही सहायताहरू छ भने यहाँदेखि उता पनि म हेर्छु नि ल, सहायताहरू गरिदिन्छु नि ल।
हुन्छ हुन्छ हुन्छ।
ल।